कस्तो राम्रो।
भेटेको माल खुसी।
ऐसा आदमी से पल्ला पड़ गया।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अभी मजा आएगा।
हेलो नमस्कार, जोरले सेवारो, सन्चै हुनुहुन्छ होला तपाईँहरू। म नि एकदम धेरै आरामै छु। आज चाहिँ हामी यति राम्री राम्री भएर कहाँ जान लागेको भनेर अहिले एकछिनमा हजुरहरूलाई देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि हाम्रो नानी चाहिँ यहाँनिर मेकअप गर्दै हुनुहुन्छ, आमा उता मोबाइल चलाउँदै हुनुहुन्छ। हेलो आमा, आमा
हेलो भन्नु न।
हेलो।
अब चाहिँ हामी जाँदैछौँ।
जाँगर पनि चलेकै हो मान्छेहरूको।
चलाउनु पर्ने होइन।
हजुर, आइपुग्यौँ आइपुग्यौँ।
अगरबत्ती र बत्ती चाहिँ आफूले ढोकामा बाल्ने, पूजा चाहिँ पुजारीलाई दिने, केही गर्नु मेन मन्दिरमा चढाउने एउटा ढोकामा सलाई हुन्छ कि सलाई यसमै हुन्छ, नानी यसमै हुन्छ।
यो र यो चाहिँ
भात त के गर्थ्यो होला है ल। यो प्रसाद, ए प्रसाद त के भन्छ यसलाई? खोइ 500 भन्दा त म त 500 भएको थिएँ, लग्थ्यो होला। अब म हुँदैन नि त, त्यही भएर पनि होला हौ। आमा चाहिँ अगाडि हुनुहुन्छ। कस्तो राम्रो देखेको नि फुलहरू त। हामी चाहिँ पस्न लाग्यौँ। यताबाट यो अगाडि हो कि पछाडि हो नि थाहा भएन। मान्छे नानीको फोनबाट भिडियो बनाउन लागिरहेको छु। मेरोमा चाहिँ स्पेस फुल भयो क्या, एकदम जोगाउनु पनि छ, बाँदरले लग्दैन छैन, बाँदरले लग्दैन छैन। फेरि 2 लाख रुपियाँ। ल भित्र पस्नुभयो, भित्र छिर्नु भइसक्यो, हामी भित्र छिरिसक्यौँ। नानी त कहाँ पुगिसक्नु भयो? कस्तो राम्रो। खोइ त नानीहरू, म हराइगएँ कि क्या हो? ए देखेँ देखेँ। लाइन छ कि क्या हो? लाइन रहेछ नि त, लाइन रहेछ नानी। खोइ आमा, कति धेरै लामो लाइन रहेछ नि। हो नि, लाइन धेरै लामो भएको कारणले चाहिँ आमा चाहिँ यहाँनिर बस्नु भएको छ, नानी लाइनमा जानुभएको छ। म चाहिँ भित्र छिर्दिनँ, जुठो बालिरहेको भएर। नानी र आमा चाहिँ यहाँनिर हुनुहुन्छ। यतादेखि यहाँ माथि, यहाँ माथि, यहाँ माथि कहाँ छ हो, कहाँ हो लाइन त? नानीहरू चाहिँ छिर्नुभयो, म चाहिँ अब नानीहरू चाहिँ छिरिसक्नु भयो नि त, म चाहिँ अनि अब हुँदैन एक वर्षसम्म, त्यही भएर म छिरिनँ। मन्दिर चाहिँ जान्छु तर लाइक भित्र चाहिँ बस्दिनँ क्या म चाहिँ। त्यही भएको कारणले आमाहरू मात्रै जानुभयो। आज आमाहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ कहाँ हो कहाँ। म चाहिँ आमाहरूको वेटमा हो, धेरै कतिखेर निस्किनुहुन्छ थाहा छैन। यहाँ चाहिँ बेसी मात्रामा इन्डियनहरू दर्शन गर्न आउनुभएको छ। अन्त नेपालीहरू पनि त्यत्तिकै आउनुभएको छ। एकदम खुसी लाग्छ जे होस्। धेरै धेरै भक्तजनहरू हुनुहुन्छ। अनि त्यसपछि दुईवटा लाइन बनाउनु भएको छ। यहाँ उहाँ कहाँ आँखाले नभ्याउने छ हौ, उता अगाडिदेखि, अगाडि गेटदेखि नै लाइन होला, किनभने उहाँ पर यहाँ पर पनि छ नि त, अनि यहाँदेखि पनि परसम्मै छ। आमाहरू पस्नु भएको चाहिँ ट्याक्कै एक घन्टाभन्दा बेसी हुन लागिसक्यो होला, तर मैले देखिनँ, आउनु नै भएको छैन। अझ पनि कति धेरै लाइन छ क्या आज, यति धेरै भक्तजन हुनुहुन्छ। यहाँ चाहिँ यति धेरै लाइन छ है। यहाँ चाहिँ यस्तो मजाले एउटै गाउँबाट आउनुभयो होला कि एकै ठाउँबाट, यस्तो राम्रो छ है। भिडियो लिनु त हुन्छ हुँदैन थाहा छैन, तर मैले भिडियो लिएँ। एक ही एक जैसा देख रहा है ना, वो बहुत अच्छा देख रहा है। चाहिँ एकै ठाउँबाट आउनुभयो अरे, अनि हामी चाहिँ मोदीजीको गाउँबाट आया है भन्दै हुनुहुन्थ्यो। मलाई कस्तो बोल्न मन लागेर बोलेको क्या।
पुरै जियायो होइन। नानीहरू पस्नु भएको चाहिँ 1.5 घन्टै भइसक्यो, तर आउनु भएको छैन। म थकित भएको अवस्था। पर्खाइ कति धेरै गाह्रो हुँदो रहेछ भन्ने चाहिँ आज थाहा पाएँ। यस्तो तपाईँलाई लभ परेर ब्रेकअप हुँदा
क्या बोला तूने?
यस्तो तपाईँलाई लभ परेर ब्रेकअप हुँदा पनि यस्तो छटपट्टि भएको छ, त्यति धेरै छटपट्टि छु आज म। त्यो बल्ल बल्ल निस्किनु भएछ, उहाँ हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। अब मेरो पर्खाइ सकियो। हेलो नानी, पर्खाइ त गाह्रो हुँदो रहेछ त।
अप्पर मान्छे नि।
अँ कति धेरै है।
आउनु त आमा, आमा
आमामा दुईजना मात्रै फोटो खिच्नु।
सुन्न एउटा बिचरा।
बिचरा म गाह्रो छ मलाई। अब असोजदेखि त हुन्छु म पनि। यहाँ फोटो खिच्दिँदै हुनुहुन्छ। हाम्रो चाहिँ फोटो उहाँ दाइले खिचिदिनु भएको। अब चाहिँ हामी फर्किएको। खै नानी आमा, ए नानी र आमा यता हुनुहुन्छ। हामी चाहिँ फर्क्यौँ अब। आनन्द भयो।
आनन्द भएको, तर मेरो बुहारी चाहिँ बिचरा भएन।
ठिकै छ, अर्कोचोटि अब आमा, अब अर्को पालि खिच्नुपर्छ। ए खिच्नुपर्छ अरे, हामी अर्को पालि चाहिँ भित्र छिर्नुपर्छ। हजुर नानी, हामी अब फर्क्यौँ। बाई बाई पशुपतिनाथ। म अब भोलि पर्सि आउँछु चोखिएर। लाइन त यहाँदेखि रहेछ नि त नि, आमामा यहाँदेखि उहाँ परसम्म लाइन। आज त यति धेरै भिड। कोही चाहिँ सरासरी उहाँले भन्नुहुँदो रहेछ राम्रोसँग बस्नुहुन्छ भने यताबाट जानु भनेर नियमपूर्वक। तर अब कोही चाहिँ नमानिकन सरासरी जानु हुँदो रहेछ क्या यहाँबाटै। अनि खोइ त हाम्रो आमा, आमा र नानी उहाँ अगाडि पुगिसक्नु भएछ। म चाहिँ पछाडि पछाडि मजाले उड्यो, चारो छरिदिनुपर्छ, मजाले उड्छ होला। यहाँदेखि लाइन रहेछ हेर्नु त नानी, कति धेरै क्या। अँ ठिक्क टाइममा आएछौँ। यहाँ चाहिँ पशुपतिनाथ क्षेत्र।
मैले छ 300।
हजुर चामुण्डा, चामुण्डा स्कुलको लागि अब हाल्नु हुने आमा, ल। हाल्नु हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्। आमा र नानी चाहिँ यहाँ चारो हालिदिँदै हुनुहुन्छ। म चाहिँ यहाँदेखि यस्तो भिडियो बनाउनु पर्यो। अलिअलि पनि नहुने रहेछ नि, सट्टै हाल्दैन चाहिँ धेरै हुन्छ क्या।
खानुहोस् खानुहोस् मजाले।
परेवा महाराज
महाराज, यो आज हजुरहरूकै दिन, सधैँ दिनै हो
सधैँभरि हजुरहरूकै दिन हो। पानी पनि मजाले राख्दा रहेछ।
है।
कति छिटो सकिँदो रहेछ नि नानी। सक्यो,
यतै राखौँ होइन फोहोरलाई।
जाउँ है अब। अब जाउँ होला, उतापट्टि जाने हो, उतापट्टि नानी। अम्बो, तर अघिको चाहिँ दामी थियो नानी, सुरुमा आउँदाखेरि बनाएको भिडियो चाहिँ दामी छ।
है हो।
अँ दामी छ।
शान्ति
आमा कस्तो रे?
आधी मात्र घुमेर
ए ए ए ए आमा उता जाने नजाने? उता परतिर
हुन्छ होला, अब फेरि जाने हो त घर है।
हो, घरै जाने हो। ओके, ती गरेको ठाउँ होइन, ऊ यहाँदेखि हो उता।
जाउँ न त। ए ल ल जाउँ न त त्यसो भने ल।
ल
म त तपाईँ जानुहुन्छ होला भनेर।
आमा कस्तो भएको छ मन?
कस्तो आनन्द भएको छ।
आनन्द भएको छ?
बाबा
नानीलाई
टाङ टाङ र टिङ टिङ कि त्यो केटाकेटीसँग जाँदा पनि रमाइलो भएको थियो अस्ति।
टाङ टाङ र टिङ टिङ। जे होस् अहिले चाहिँ काठमाडौँ आए जस्तो फिल भएको छ नि आमा? नभए तपाईँ धरानै हुनुहुन्थ्यो।
धरानमै थिएँ।
आजको लाइन त यस्तो बाफ्रे बाफ लाइन। ल यहाँदेखि पनि वा। हामी चाहिँ अब यो मन्दिर पछाडि आएछौँ, आरती गर्ने ठाउँमा, आरती गर्ने ठाउँ साइड होइन आमा? आमा र नानी अगाडि अगाडि, म पछाडि पछाडि। आमा भित्र पनि धेरै लाइन थियो, धेरै थियो नि। हामी
डबल डबल फेरि यस्तो सिङ्गल भिनेको भए पनि हुन्थ्यो, डबल क्या आँटी न आँटी बस्नुपर्ने क्या।
हजुर दुईटाबाट लाइन बनाएको थियो नि त, अनि त्यो भएर आमा र नानी उहाँ पुगिसक्नु भएको छ। आमा बिचमा, नानी सबैभन्दा अगाडि, अनि म चाहिँ यहाँ सबैभन्दा पछाडि। आशीर्वाद बारले दह्रो दिनुभएको छ, कतिको पुग्छ पुग्दैन हेरौँ। नानीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? नाम लेखाउनु लाग्नुभयो क्या नानी? 1 रुपियाँ दाना रे। सोहन हाङ। आमा ज्वाइँको नाम लेख्नु लाग्नुभयो? कस्तो हुन्छ रे?
सिङ्गलै ठिकै। मेरो हात साह्रो छोटा होइन,
के छ अरे नानी?
छोटा है।
यो चाहिँ के अरे खासमा चाहिँ मैले कुरा नबुझेको। कति लाग्छ?
होइन, यो नामको हुन्छ हजुर।
नामको त हुन्छ कि। अनि यो सबै बनाएको चाहिँ कति?
यही नाम अनुसार दाना अनुसार हुन्छ हजुर।
दानाको 1 रुपियाँ
1 रुपियाँ दानाको, 10 रुपियाँ दानाको धागा बनाइ फेरि धागाको पैसा पर्दैन हजुर।
भनेपछि 4 रुपियाँमा बन्यो सबै।
होइन हजुर।
अनि म त 4 रुपियाँ भनेर बनाएको त। कैसा देख रहा है?
कसरी जग्गा चाहिँ कसरी
कितने पड़ेगा?
कितना?
क्या देना के है?
260 है यसका, 260।
यो चाहिँ उहाँले मलाई बनाइदिनु भएको अरे। यत्रो यत्रो मैले कुन हातमा हाल्नु? हातमा ठुलो हुन्छ, हातमा सानो हुन्छ, त्यसैले अर्को बनाउँदै हुनुहुन्छ। डिस्काउन्ट सहित हमको डिस्काउन्ट कर देगा कि नहीं कर देगा?
कर देंगे।
नेपाली बोल्न आउँछ?
आउँछ हजुर।
अनि किन हिन्दी बोलिरहनु भयो त?
होइन, अब हिन्दी पनि त सबै आदमी समझ्छ नेपालको। तपाईँ सम्झ छैन?
म सम्झिन्छु। तपाईँहरू इन्डिया कुन ठाउँ रे?
सीतामढी जिल्ला, बिहार।
अनि अघिसम्म नेपालको कुन ठाउँ भन्दै हुनुहुन्थ्यो?
होइन, तराईको साइडमा, अतिकै बोर्डरको साइडमा छ। मेरो जिल्ला सीतामढी छ। बसपिटा थाहा छ? बर्गिनियाला, बर्गिनिया त साइडमा छ न।
अघि नभनेर हो क्या यो यत्रो यत्रो त मैले कहाँ हाल्नु? कैसे आदमी से क्या क्या बोला आपने?
ऐसा आदमी से पल्ला पर
कौन है ये लोग? कहां से आते हैं ये?
कैसे आदमी से पल्ला पड़ गया रे। ल अब
आपको
हाँ
और जितना बोले थे उतना ही दे दीजिए।
ये इसका 350 हो गया।
350 इसका हो गया। ये तपाईँको तो सस्ता है, इसमें बेसी डिजाइन नहीं लगाया।
लेकिन हमने के भन्छ, आपने हमको बहुत ये क्या क्या कहा था? ये 280,
280, ये 350 या लीजिए।
350 बहुत महंगा हो गया। ये इतने इसमें कितने दाना है वो हम गिन के देते हैं। ओके,
ठीक है, दीजिए ना।
इसलिए बना के अघि पूछना चाहिए, दुख पाता है ना।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ठीक है, ठीक, कोई बात नहीं।
कोही बात नहीं।
ल दर्शन गरेर आएर चाहिँ यहाँ भेज खाना खाइँदैछ। म चाहिँ भयो यति नै मलाई। कस्तो भएछ भाउजू? दामी। भेटेको माल घुसिहाल, भेटेको माल घुसिहाल। फाइनली घर आइपुग्यौँ।
फाइनली घर आइपुग्यौँ।
दामी भयो आजको हाम्रो बिहान दिउँसो, अब बेलुका पनि।
आज चाहिँ एडिट गरेर हो, अनि त्यसपछि भिडियो एन्ड नै गरेको रहेन रहेछु क्या मैले, अनि त्यही भएर चाहिँ आज चाहिँ भिडियो एन्ड गरौँ भनेर चाहिँ मैले भिडियो बनाएको हो। सो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै आजको लागि बाई बाई। भेटौँला हामी अर्को नेक्स्ट भिडियोमा। म नेक्स्ट भिडियो भोलि नै अपलोड गरिहाल्छु। अब म डेली भ्लग बनाउन लागिरहेको हो नि त, सो त्यो भएको कारणले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि